बालेन्द्र शाह र नेपालको औपचारिक भ्रमणमा रहनुभएका भारतीय स्थल सेना प्रमुख धीरज सेठबीच शिष्टाचार भेटवार्ता। भेटका क्रममा द्विपक्षीय आपसी हित र सम्बन्धका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयको जानकारी। जेनजी आन्दोलनको वार्षिकोत्सवमा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्नुपर्ने रासोपाकी सांसद रचना खतिवडा खत्रीको माग। जेनजी आन्दोलन मार्फत युवाहरूले भ्रष्टाचारको अन्त्य, सुशासन र सुरक्षित भविष्यका लागि दिएको बलिदानको स्मरण गराउँदै सांसद खतिवडाले गरिन् प्रधानमन्त्री बालेन्द्र शाहद्वारा देशवासीका नाममा सम्बोधनको माग। आन्दोलनका कति मागहरू पूरा भए, घाइतेहरूको अवस्था कस्तो छ र भ्रष्टाचारीमाथि कारबाहीको प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा सरकारले स्पष्ट पार्नुपर्ने सांसद खतिवडाको जिकिर। प्रधानमन्त्री बालेन्द्र शाहले पीडा सुनेनन् भन्दै मानवाधिकार आयोगमा सहकारी र लघुवित्त पीडितको धरना। नागरिक बचाउ महाअभियानको नेतृत्वमा धरनामा रहेका उनीहरूले मानवाधिकार प्रवर्धनमा क्रियाशील संयुक्त राष्ट्र संघलाई गुहारे। बालेनले हामीलाई सुनेनन्, एन्टोनियो गुटेरेस तिमीले हाम्रो दुःख पीडा सुनिदेऊ, हाम्रो घर छैन, परिवार छैन, नेपालले देखेन, संयुक्त राष्ट्र संघले देखोस् हाम्रो पीडा लेखेको प्लेकार्ड धरनास्थलमा प्रदर्शन। अब सबै सरकारी कर्मचारीलाई 15-15 दिनमा तलब दिने सरकारको निर्णय। कर्मचारीको तलब भत्ता अर्धमासिक रूपमा भुक्तानी गर्न सम्बन्धित निकायलाई पत्रचार गरिएको महालेखा नियन्त्रक कार्यालयको जानकारी। पत्रमा बजेट वक्तव्य 83-84 अनुसारको कर्मचारी प्रोत्साहन भत्ता समेत भुक्तानी गर्न गराउन एवं कोष तथा लेखा नियन्त्रक कार्यालयको कार्यक्षेत्रभित्रका संघीय सरकारी निकायबाट माथि उल्लेख भए बमोजिम भुक्तानीको लागि निकास माग भइआएमा सोही अनुसार भुक्तानी गर्न पनि पत्र मार्फत अनुरोध। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय कार्य समितिको बैठक। बैठकमा स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा र राइट टु रिकल सम्बन्धी दस्तावेज अनुमोदन गरिने। राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटका उम्मेद्वार खारेज, स्थानीय तहको उम्मेद्वार छनौट दुई चरणमा हुने। पावर पहुँच र पैसाको बलमा उम्मेद्वार बन्न खोजेको उम्मेदवारी खारेज भएको घोषणा गर्दै पार्टीमा अब कुनै गुट उपगुट नचल्ने रासोपा सभापति रवि लामिछानेको स्पष्टोक्ति। जनताको अधिकारमाथि सरकारबाटै हमला भइरहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आरोप। गत भदौको विध्वंसपछि पुरानो पार्टीलाई विघटन गरेर नयाँ निर्माणको पहल गरेका हौं, निर्वाचन नियोजित भएकाले सफल भएनौं भन्दै प्रचण्डको दुखेसो। संविधान भन्दा दायाँ बायाँ लागे तपाई आफै सकिनुहुन्छ भन्दै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई प्रचण्डको चेतावनी। एमालेसँगको 3 बुँदे सहमतिले सहकार्यको ढोका खोले पनि ओलीको प्रवृत्ति नहटेसम्म पार्टी एकता सम्भव नरहेको प्रचण्डको स्पष्टोक्ति। वर्तमान सरकार संविधान, लोकतन्त्र र व्यवस्था विपरीत अगाडि बढेको आरोप। सडक आन्दोलनका लागि तयार रहन कार्यकर्तालाई प्रचण्डको अपिल। मन्त्रीलाई हेलिकप्टर पठाउने राज्यले नागरिकलाई राहत पठाउन नसकेको भन्दै नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले गरिन् सरकारको टिप्पणी। पूर्वाधार मन्त्री सुनिल लम्साल बिरामी भएपछि हेलिकप्टरबाट उद्धार गरिएको प्रसङ्ग उद्धृत गर्दै मन्त्रीका लागि 30-35 लाख खर्चेर हेलिकप्टर पठाउन सक्ने राज्यले कर्णालीका नागरिकका लागि 3 लाखको राहत र औषधि उपचार गर्ने अस्पतालसम्म पुर्याउन नसकेको काङ्ग्रेस प्रमुख सचेतक बासना थापाको आरोप। एमालेमा के हुने हो, आवाराहरूले के के गर्न थाले भन्ने सुन्नमा आइरहेको छ भन्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव नेपालको प्रश्न। नेपालको राजनीतिमा अहिले हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका छ, काङ्ग्रेसका कतिखेर विभाजित हुने ठेगाना छैन भन्दै माधव नेपालको प्रतिक्रिया। आजबाट महाधिवेशन प्रक्रिया औपचारिक रूपमा प्रारम्भ भयो भन्दै काङ्ग्रेस सभापति गगन कुमार थापाको उद्घोष। पार्टीभित्रका असन्तुष्ट पक्षसँग निरन्तर संवादमा रहेको नेपाली काङ्ग्रेसका पार्टी सभापति गगन कुमार थापाको जानकारी। निर्धारित समयमै महाधिवेशन सम्पन्न हुने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। नेपाल रेडक्रसको जग्गा खरिदमा ठगी पूर्व अध्यक्ष सञ्जीव थापा, राजेश देशमरु, उमेश प्रसाद ढकाल, मदन कृष्ण फोजू र इन्द्रबहादुर केसी विरुद्ध पक्राउ पुर्जी। रासोपा सांसद आशिका तामाङले संसदमा उठाइरहेको मुद्दा संवेदनशील तर समाधान जटिल। अवैध रूपमा विदेश गएका नेपालीको शव स्वदेश ल्याउन राज्यकोषको पैसा खर्च गर्ने कि नगर्ने आशिका तामाङको प्रश्न। सभामुखद्वारा सांसद आशिका तामाङलाई संसदीय मर्यादा कायम राख्न निर्देशन। मर्यादित बन्न सभामुखले निर्देशन दिएपछि रिसाएर हिँडिन् सांसद आशिका तामाङ। सभामुखको निर्देशनपछि उनी झोला टिपेर झोकिँदै बैठक छाडेर हिँडिन्। सडकबाट सरकार कोठा खाली छ भन्दै माइती घरमा सत्याग्रह गरिरहेकी दिपासँग सरकारले वार्ता गरोस् भन्दै रासोपा सांसद रिमा विश्वकर्माको आग्रह। आफूले पनि काठमाडौँमा 15 वर्ष भाडाको कोठामा बिताएको भन्दै घरधनीबाट जात सोधेर कोठा नदिने, पानी बन्द गरिदिने, गेट बन्द गर्ने, अचानक भाडा बढाउने तथा कोठा छाड्न दबाब दिने जस्ता समस्या भोग्नु पर्ने जस्ता अवस्था रहेको सांसद रिमा विश्वकर्माद्वारा उल्लेख। हामी गोली खान तयार छौँ तर सरकारका गलत कार्यमा समर्थन गर्दैनौँ भन्दै नेकपा एमालेकी सांसद साजिता खातुन सिद्दिकीको सरकारका गलत क्रियाकलापमा प्रतिपक्षले कहिल्यै समर्थन नगर्ने स्पष्टोक्ति। सरकारलाई नागरिकको सरकार भएको अनुभूति गराउन राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक एवं सांसद क्रान्ति शिखा धितालको आग्रह। रोल्पामा बाढी र पहिरोका कारण उत्पन्न भयावह स्थिति र जिल्लाको समग्र दुर्व्यवस्थाप्रति सरकारको ध्यानाकर्षण। सरकार रोम जलिरहँदा निरोले बाँसुरी बजाए झैँ गैर जिम्मेवार बनेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङको आरोप। सरकार जनसरकारका विषयमा संवेदनशील नभएको र अधिनायकवादतर्फ उन्मुख भएको नेता केरुङको आरोप। वैदेशिक रोजगारीमा रहेका नेपालीको समस्या समाधानका लागि संसदीय छानबिन समिति गठन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञानबहादुर शाहीको माग। नेपालको अर्थतन्त्र वैदेशिक रोजगारीबाट प्राप्त रेमिटान्सले थामिएको भए पनि राज्यले श्रमिकहरूको पीडाप्रति आँखा चिम्लेको आरोप। संविधान संशोधन गर्न सरकार गम्भीर नभएको नेपाली काङ्ग्रेसको आरोप। संविधान गतिशील दस्तावेज भएकाले बदलिदो आवश्यकता र परिस्थिति अनुसार संशोधन हुनु लोकतान्त्रिक प्रक्रियाको स्वाभाविक अङ्ग भएको नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको भनाई। सत्ता पक्षले प्रतिपक्षको भूमिका खोज्न खोजेको श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईको टिप्पणी। सत्ता पक्षका सांसदहरूले आफ्नै सरकारका मन्त्री र प्रधानमन्त्रीसँग प्रभावकारी समन्वय गरेर जनहितका काममा लाग्नुपर्नेमा सांसद राईको जोड। ग्यास तथा अत्यावश्यक वस्तुको नियमित आपूर्ति गर्न सरकार असफल भएको नेपाली काङ्ग्रेसको आरोप। दाल, चामल, खानेतेल लगायत दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्यवृद्धि र बजारमा देखिएको अभाव नियन्त्रण गर्न प्रभावकारी बजार अनुगमन गर्न काङ्ग्रेसको माग। अन्तर्राष्ट्रिय मापदण्ड र नागरिक सहजताका लागि राहदानी ऐन संशोधन गरिएको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। पासपोर्टका दुई गाँठा फुकाउँदै सरकार विदेशमा बस्ने नेपालीलाई हुनेछ सहज। नेपाली नागरिकका सन्तानलाई राज्यविहीन बनाउन उचित नहुने भन्दै आमाको सो घोषणा र विदेशस्थित नेपाली दूतावास र कन्सुलरको अफिसमा गरिने दर्ता नम्बरका आधारमा राहदानी जारी गर्ने प्रावधान प्रस्ताव गरिएको परराष्ट्र मन्त्री शिशिर खनालद्वारा जानकारी। काङ्ग्रेसको 15औं महाधिवेशन असोज 16 देखि 19 मा गर्ने निर्णय यथावत, तल्लो तहको अधिवेशन आवश्यकताका आधारमा हेरफेर हुन सक्ने काङ्ग्रेस प्रवक्ता देवराज चालिसेको जानकारी। काङ्ग्रेसको 15औं महाधिवेशनमा 5 प्रस्ताव प्रस्तुत गरिने, गगन थापा मूल व्यवस्थापन समिति संयोजक रहने। राजदूत नियुक्तिमा भएको ढिलाइप्रति काङ्ग्रेसको चासो। वाणिज्य दूतावास तथा अन्य कूटनीतिक निकायमा आवश्यक जनशक्ति र नेतृत्वको अभावका कारण विदेशमा रहेका नेपालीले पासपोर्ट नवीकरणदेखि मृतकको शव नेपाल ल्याउनेसम्मका सामान्य काममा समेत कठिनाई भोग्नु परेको काङ्ग्रेस प्रवक्ता देवराज चालिसेको भनाई। सरकार जनसरकारका मुद्दामा गैर जिम्मेवार बनेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राईको आरोप। सीमा रक्षा, शान्ति सुरक्षा, मल तथा खाद्यान्न आपूर्ति, रोजगारी सिर्जना र महँगी नियन्त्रण जस्ता आधारभूत विषयमा सरकार असफल रहेको हर्क साम्पाङको दावी। विपद व्यवस्थापन र जनसरकारका मुद्दामा सरकार गैर जिम्मेवार भएको नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको आरोप। मुलुकमा बढ्दो मनसुनजन्य विपद व्यवस्थापन, जनसरकारका समस्या र सरकारको कूटनीतिक कमजोरीका विषयमा सांसद पुनको प्रश्न। लघुवित्त तथा मिटर ब्याज पीडितका समस्या समाधान गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। पीडितका समस्या समाधानका लागि विगतको अन्तरिम सरकारले गरेका सम्झौताहरूको स्मरण गराउँदै वर्तमान सरकारले ती सम्झौताका आधारमा समस्याको दीर्घकालीन समाधान खोज्नुपर्ने पूर्व राष्ट्रपति भण्डारीको सुझाव। टीआरसीको विषय रासोपा सरकारलाई टुङ्गोमा पुर्याउने अवसर भएको मानव अधिकार कर्मी एवं Centre for Human Rights and Victim of भायोलेन्सका अध्यक्ष डाक्टर रामकुमार भण्डारीको भनाई। अहिलेको सरकार त्यस कार्यमा संलग्न नरहेकै कारण टीआरसीको मुद्दालाई टुङ्गोमा पुर्याउने कुरामा केही आशा गर्न सकिने मानव अधिकार कर्मी भण्डारीको उल्लेख। दलहरूकै कमजोरीका कारण संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न नसकेको पूर्व सांसद तथा दण्ड पीडित मैना कार्कीको भनाई। त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र आउट प्रकरणमा शिक्षक र विद्यार्थी सहित 7 जना विरुद्ध मुद्दा दायर। शिक्षा ऐन 2028 अन्तर्गतको कसुरमा उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरिएको जानकारी। आर्थिक समाचारमा सोमबार सामान्य घटेको शेयर बजार मंगलबार दोहोरो अङ्कले ओह्रालो लाग्यो। शेयर बजार परिसूचक नेप्से 19.34 अङ्कले घटेर 2622.48 बिन्दुमा। लगातार 2 दिन बढेको सुनको भाउ मंगलबार घटबढ भएन। सुनको भाउ सोमबार जस्तै तोलाको 3,06,800 रुपियाँ रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको जानकारी। अन्तर्राष्ट्रिय प्रसङ्गमा इरान सम्झौतामा बाधा पुर्याए ओमानमाथि आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको लोकप्रियता र राष्ट्रपति कालकै तल्लो स्तरमा झरो। रोइटर्स इप्सोसको भर्खरको सर्वेक्षणका अनुसार ट्रम्पको समर्थन दर घटेर 33% झरेको उल्लेख। आर्टिफिसियल इन्टेलिजेन्सले दक्षिण कोरियाली युवाको रोजगारी नै जोखिममा। बैंक अफ कोरियाको प्रतिवेदन अनुसार पछिल्ला 4 वर्षमा युवाले गुमाएका रोजगारी मध्ये उद्योगहरूमा 94% हिस्सा एआईको प्रभावमा रहेको उल्लेख। यस अवधिमा युवाको रोजगारी 2,85,000ले घटेकोमा 2,68,000 रोजगारी एआईको उच्च जोखिममा। युक्रेनको आक्रमणमा बेलायतले सहयोगीको भूमिका निर्वाह गरेको रुसको आरोप। युक्रेन युद्धको विरोध गरेको भन्दै रुसको एक अदालतद्वारा प्रमुख प्रतिपक्षी नेता लेब सोल्सबर्गलाई दोषी ठहर। सोल्सबर्गलाई 21 वर्षको जेल सजाय। खेल प्रसङ्गमा नेपाल प्रिमियर लिगको तेस्रो सिजनमा न्युजिल्यान्डका बलर स्कट कुगेलेनलाई सुदूरपश्चिम रोयल्सले निरन्तरता दिने। कुगेलेनबाट यसअघिको जस्तै प्रदर्शनको अपेक्षा गरिएको सुदूरपश्चिमका प्रमुख कार्यकारी अधिकृत प्रकाश खड्काको भनाई। टप एन T20 श्रृङ्खला खेल्न नेपाल ए क्रिकेट टोली अस्ट्रेलिया। नेपाल एले पहिलो खेलमा नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्ने। नेपालले शनिबार बङ्गलादेशको हाई पर्फर्मेन्स, भदौ 8मा होबार्ट हेरिकेन्स एकाडेमी, भदौ 10मा अस्ट्रेलियन क्यापिटल टेरिटोरी, भदौ 11मा हैदराबाद किङ्समेन एकाडेमी तथा भदौ 13मा भिक्टोरिया सिए 11सँग खेल्ने तालिका। स्पेनका मिडफिल्डर रोड्रीले बार्सिलोनासँग 4 वर्षको सम्झौता गर्ने र टेस्ट क्रिकेटमा सबैभन्दा छिटो 100 छक्का प्रहार गर्ने खेलाडी बने ऋषभ पन्त।